सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म हिक्मत साही, मैले केही कविताहरू लेखेको छु। म ती कविताहरू क्रमशः वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय श्रोताहरू, मेरो कविताको शीर्षक रहेको छ तिमीलाई पाँच प्रश्न। मेरो तेस्रो कविताको शीर्षक हो यो, तिमीलाई पाँच प्रश्न। प्रश्नै प्रश्नको पुलिन्दा बोकेर आफैसँग अनुत्तरित एउटा प्रश्न झैँ घरि आश्चर्यचकित हुँदै घरि थकित हुँदै मलाई तिमीसँग प्रश्न गर्न मन लाग्छ। सुस्ता उत्तरतिर सरे झैँ सगरमाथा नाम्चेमा झर्यो भने तिम्रो राष्ट्रियताको के अर्थ हुन्छ हँ? श्रोताहरू ध्यान दिएर सुन्नुहोला। प्रश्नै प्रश्नको पुलिन्दा बोकेर आफैसँग अनुत्तरित एउटा प्रश्न झैँ घरि आश्चर्यचकित हुँदै घरि थकित हुँदै मलाई तिमीसँग प्रश्न गर्न मन लाग्छ। सुस्ता उत्तरतिर सरे झैँ सगरमाथा नाम्चेमा झर्यो भने तिम्रो राष्ट्रियताको के अर्थ हुन्छ हँ? कुनै समय थियो पश्चिमको काँगडा तिम्रै, पूर्वको तिस्ता तिम्रै, अचेल हेर त पूर्वमा काकड भित्ता अनि पश्चिममा टिङ्कर भन्ज्याङ सुरक्षित छैनन्। पशुपति नगर पश्चिममा सरे झैँ यारी भन्ज्याङ तिब्बतमा सर्यो भने तिम्रो सार्वभौमिकताको के अर्थ हुन्छ हँ? कुनै समय थियो पश्चिमको काँगडा तिम्रै, पूर्वको टिस्टा तिम्रै, अचेल हेर त पूर्वमा काकड भित्ता अनि पश्चिममा टिङ्कर भन्ज्याङ सुरक्षित छैनन्। पशुपति नगर पश्चिममा सरे झैँ यारी भन्ज्याङ तिब्बतमा सर्यो भने तिम्रो सार्वभौमिकताको के अर्थ हुन्छ हँ? कोशी गण्डकीको बाँध देख्दा शारदा ब्यारेजमा फेरिएको नयाँ साथ देख्दा तिम्रो मन किन दुख्दैन हँ? कोशी गण्डकीको बाँध देख्दा शारदा ब्यारेजमा फेरिएको नयाँ साथ देख्दा तिम्रो मन किन दुख्दैन हँ? लिम्पियाधुरा खोसियो लिपु लेक रहेन, हिजो नालापानी खोसियो आज कालापानी रहेन। कुनै दिन, कुनै दिन 10 गजा खुम्चिँदै गएर जङ्गे पिलर सधैँका लागि ढल्यो भने तिम्रो स्वाभिमानको के अर्थ हुन्छ हँ? कोशी गण्डकीको बाँध देख्दा शारदा ब्यारेजमा फेरिएको नयाँ साथ देख्दा तिम्रो मन किन दुख्दैन हँ? लिम्पियाधुरा खोसियो लिपु लेक रहेन, हिजो नालापानी खोसियो आज कालापानी रहेन। कुनै दिन 10 गजा खुम्चिँदै गएर जङ्गे पिलर सधैँका लागि ढल्यो भने तिम्रो स्वाभिमानको के अर्थ हुन्छ हँ? त्यसै गरी श्रोताहरू, हरेक दिन, हरेक दिन सिमाना मेटिँदैछ, साँध मेटिँदैछ, तिम्रो आत्मगौरवको साख मेटिँदैछ। कुनै दिन राष्ट्रविहीन राष्ट्रियता बोकेर इतिहासको एउटा कालो कुनामा अनागरिक भएर बाँच्नु पर्यो भने तिम्रो आत्मसम्मानको के अर्थ हुन्छ? फेरि सुन्नुहोला, हरेक दिन सिमाना मेटिँदैछ, साँध मेटिँदैछ, तिम्रो आत्मगौरवको साख मेटिँदैछ। कुनै दिन राष्ट्रविहीन राष्ट्रियता बोकेर इतिहासको एउटा कालो कुनामा अनागरिक भएर बाँच्नु पर्यो भने तिम्रो आत्मसम्मानको के अर्थ हुन्छ हँ? आदरणीय श्रोताहरू, अन्तिममा गर्जने डमरुको सन्तान रक्षान चाट्ने कुकुर भयौ, गर्जने डमरुको सन्तान रक्षान चाट्ने कुकुर भयौ, झम्टने चिलोको सन्तान, झम्टने चिलोको सन्तान लाचार ढुकुर भयौ, कैजरको कलेजो कपाउने वीर पुर्खाका सन्तान तिमी, कैजरको कलेजो कपाउने वीर पुर्खाका सन्तान तिमी, आफ्नै छाया देख्दा तर्सने डरपोक कायर भयौ, कैजरको कलेजो कपाउने वीर पुर्खाका सन्तान तिमी, आफ्नै छाया देख्दा तर्सने डरपोक कायर भयौ। इतिहासको बहादुरलाई वर्तमानले कायर भन्यो भने तिम्रो वीरताको के अर्थ हुन्छ हँ? इतिहासको बहादुरलाई वर्तमानले कायर भन्यो भने तिम्रो वीरताको के अर्थ हुन्छ हँ? धन्यवाद।